एजीएम टेक्नोलोजीमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अन्य यस्तै ताजा भिडियोहरुको लागि। आज चाहिँ हामीले नेपालमै बनेको यात्री मोटरसाइकलको बारेमा चाहिँ तपाईलाई केही जानकारीहरू चाहिँ लिएर आएका छौँ। तपाई चाहिँ जुन पेट्रोलको महँगीले गर्दाखेरि अरू पेट्रोलवाला बाइक चढ्न चाहिँ गाह्रो भएको छ भने यो चाहिँ जुन विद्युतीय गाडी रहेको छ, विद्युतीय मोटरसाइकल रहेको छ, तपाईलाई चाहिँ आवश्यक पर्छ भने यो पर्चेस गर्न सक्नुहुन्छ। म तपाईलाई आज चाहिँ यस बारेमा चाहिँ जानकारी दिन चाहिँ गइरहेको छु। गत वर्षको 15 मेमा यात्री मोटरसाइकलले पहिलो P1 bike delivery गरेको थियो। P1 यात्रीले नेपालमै उत्पादन गरिरहेको विद्युतीय मोटरसाइकल हो। यातायात व्यवस्था कार्यालय गुर्चुधारामा P1 को बागमती प्रदेश 02 बा 43 प 8650 नम्बरको कोपी एक बाइकले पूर्ण रूपमा नेपालमा उत्पादित पहिलो सवारी रूपमा दर्ता भएको हो। यो सँगै आयातको कागज बिना नै दर्ता हुने नेपालको पहिलो सवारी बनेको छ यात्री। सवारी दर्ता भएर नम्बर प्लेट र बिलबुक पाएपछि यात्रीले एक वर्षको बीचमा P1 देखि स्पेशल सिरिज 1 सम्मको यात्रालाई स्मरण गरेको छ। हामीसँग यो इतिहास रच्नका लागि मद्दत गर्ने हाम्रा विशेष प्रयोगकर्ताहरूप्रति सधैँ आभारी छौँ, यात्रीले भनेको छ। कम्पनीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसहित यातायात व्यवस्था विभाग र सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन पनि गरेको छ। विभागका अनुसार 14 वैशाखमा निर्देशिका संशोधन गरी नेपालमै बनेको सवारी दर्ता गर्ने कानुनी बाधा फुकाएपछि यात्रीले मूल्य अभिवृद्धि कर, भ्याट बिल, अन्तशुल्क निकासी फारमका आधारमा बाइक दर्ता हुन पाएको हो। यसअघि नेपालमा हुलास मोटर्सले बनाएको मुस्टाङ लगायतका सवारीको च्यासिस लगायतका पार्ट विदेशबाट आयात गरी सोही प्रज्ञापन पत्र आधारमा नेपालमा दर्ता हुन दिइएको थियो। यसअनुसार नेपालमा बने पनि ती सवारीको दर्ता भन्सार प्रज्ञापन पत्रकै आधारमा हुने गर्थ्यो। तर यात्रीले मोटरसाइकलको च्यासिस पनि नेपालमै विकास र युनिक आइडेन्टिफिकेसन नम्बर लिएको छ। बाइकका विभिन्न भागहरू आयात गरिने भए पनि प्लेटफर्म नेपालमै विकास भएकोले प्रज्ञापन पत्र नहुँदा यसअघि दर्ता गर्न चाहिँ समस्या देखिएको थियो। सरकारले यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 मा संशोधन गर्दै यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेपछि यात्रीले भोगेको दर्ताको सङ्कट टरेको हो। निर्देशिका 11.1 र 9 नम्बर बुँदा थप गर्दै सरकारले निर्देशिका अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशबाट पाटपूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरेको थियो। यसअनुसार नेपालमै बनेको यात्री P1 ले दर्ताका लागि प्रज्ञापन पत्र खोलेको प्रमाण नबुझाई दर्ता गर्न पाएको हो। नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर, बीजक र प्रचलित कानुन बमोजिम अनन्त शुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारीको हकमा अन्त शुल्क निकासी फारम समेत पेश गर्नुपर्ने व्यवस्था सरकारले गरेको छ। यो सँगै नेपालमा बनेका विद्युतीय र पेट्रोल डिजेलबाट चल्ने सबै खालका सवारी साधन दर्ता गर्न बाटो खुलेको छ। कानुन बाधक भएकाले नेपालमै बनेको विद्युतीय मोटरसाइकलहरू दर्ता हुन नसकेपछि सरकारले विद्युतीय सवारी दर्ता प्रक्रिया खुल्ला पनि गरेको थियो। नेपालमा बनेको विद्युतीय बाइक यात्रीले नम्बर प्लेट नपाएपछि उत्पादन बन्द गर्ने चेतावनी दिँदै आएको थियो। यस्ता विद्युतीय बाइकका यात्रुले सुरक्षा जाँचमा उनलाई नम्बर प्लेट नभएको भन्दै चेकिङमा स्पष्टीकरण सोधेर हैरान पारेका थिए। सवारी दर्ता हुन यातायात तथा सवारी ऐन 2049 र बागमती प्रदेश यातायात तथा सवारी ऐनले तोकेको प्रक्रियाले नेपालभित्र बनेका सवारी दर्ता गर्न नमिल्ने भएपछि कानुनी उल्झन परेको थियो। निर्देशिका संशोधनसँगै सँगै सरकारले नेपालमा बनेको सवारीदाता हुन चाहिँ थालेको छ। आजको भिडियो यति नै। तपाईहरुलाई कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। हवस् त, नमस्ते।